सदनदेखि सडकसम्म राजनैतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग, यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका हर क्षेत्रका विषय र प्रसङ्गलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ। दर्शकवृन्द, हेटौँडा 10 स्थित हेटौँडा सामुदायिक आँखा अस्पतालमा अब बिहान 11 बजेसम्मै टोकन लिन पाउने व्यवस्था मिलाइएको छ। यसअघि कोरोना महामारीका कारण लकडाउन हुँदा आँखा अस्पताल प्रशासनले भिड नियन्त्रण गर्न भन्दै बिहान 8 बजेसम्म मात्रै टोकन लिन पाउने नियम बनाएको थियो। कोरोना महामारीपछि बिहान 6 बजेदेखि 8 बजेसम्म मात्रै आँखा सम्बन्धी बिरामीलाई टोकन उपलब्ध गराउने नियमले टाढाबाट आउने बिरामी सेवाबाट वञ्चित हुँदै आएका थिए। ग्रामीण भेग तथा बाहिरी जिल्लाबाट उपचार गर्न आउने बिरामी 8 बजेपछि टोकन नपाउँदा दुखी हुँदै फर्किनुपर्ने बाध्यताको अब अन्त्य भएको छ। हेरौँ एक रिपोर्ट। हेटौँडा 10 स्थित हेटौँडा सामुदायिक अस्पतालमा अब बिहान 11 बजेसम्मै टोकन लिन पाउने व्यवस्था मिलाइएको छ। यसअघि कोरोना महामारीका कारण लकडाउन हुँदा आँखा अस्पताल प्रशासनले भिड नियन्त्रण गर्न भन्दै बिहान 8 बजेसम्म मात्रै टोकन लिन पाउने नियम बनाएको थियो। कोरोना महामारीपछि बिहान 6 बजेदेखि 8 बजेसम्म मात्रै आँखा सम्बन्धी बिरामीलाई टोकन उपलब्ध गराउने नियमले टाढाबाट आउने बिरामी सेवाबाटै वञ्चित हुँदै आएका थिए। ग्रामीण भेग तथा बाहिरी जिल्लाबाट उपचार गर्न आउने बिरामी 8 बजेपछि टोकन नपाउँदा दुखी हुँदै फर्किनुपर्ने अवस्थाको अब अन्त्य भएको छ। आँखा अस्पतालका अनुसार बिरामीको असहजतालाई मध्यनजर गर्दै गत आइतबारदेखि बिहान 6:30 बजेदेखि 11 बजेसम्म आउने सबै बिरामीलाई टोकन दिने व्यवस्था मिलाइएको हो। आँखा सम्बन्धी समस्या लिएर आएका बिरामीले टोकन पाएपछि मात्रै उपचार गर्न पाउनेछन्। अब 11 बजेसम्म आउने सबै बिरामीले उपचार गर्न पाउने अस्पतालले जनाएको छ।
अब यो हाम्रो यो लकडाउनको अवधिभरिमा बिरामीहरूको प्राय के भयो भन्दाखेरि उहाँहरूको चाहिँ यो आँखाको जुन जटिल समस्याहरू भए पनि अस्पतालमा उहाँहरू चाहिँ आउन सक्नु भएन, किनभने विविध कारणले गर्दाखेरि अब यो एक त रोगको डरले उहाँहरू आउन सक्नु भएन। यो लकडाउन पनि हाम्रो एक वर्ष लम्बियो। त्यो समयमा हामी कहाँ भनेको बिरामी भनेको जस्तै यो डायबिटिजको बिरामीहरू, मोतीबिन्दुको बिरामीहरू चाहिँ थुप्रिगयो कि, अनि उहाँलाई पनि आउन सहज भएन, यो रोगको डरले पनि आउन सहज भएन। त्यसै कारणले यो थपिँदै गर्ने क्रममा अब हामीले यहाँ ओपिडी पनि सञ्चालन गर्नु पर्यो, अपरेसन पनि सञ्चालन गर्नु पर्यो र यी विविध कारणले गर्दा रोगको डरले पनि अनि हामीले सञ्चालन गर्न नसकेपछि के भयो भन्दाखेरि हामीले नम्बर लिमिट गर्नुपर्ने भयो। अनि स्टाफहरूको सङ्क्रमण पनि कम होस्, बिरामीको पनि सङ्क्रमण कम होस् भन्दाखेरि हामीले यहाँ ओपिडीको नम्बर कम गरेँ र ओपिडीको नम्बर कम गर्ने क्रममा त्यसले गर्दाखेरि फेरि बिरामीको फेरि अब पाइलअप भयो बिरामी पनि। अब त्यो हिसाबले हामी कहाँ चाहिँ एउटा चाहिँ रोग चाहिँ थपिँदै गयो। तैपनि हामीलाई एउटा के अवसर पायो भन्दाखेरि बिरामीलाई हामीले चाहिँ यो भिडभाड कसरी कम गर्ने भनेको चाहिँ हामीलाई पनि एउटा पाठ सिकायो क्या। अब त्यही क्रममा हामीले गर्दाखेरि बिरामीलाई हामीले टोकन सिस्टम गरेर दिनमा 50 गर्ने क्रम गर्दै गयो, बिस्तारै बढ्दै गएर हामीले फेरि दिनमा 100 गर्दै गयौँ। यसरी गरेर हामीले अहिले बिरामीलाई चाहिँ यो टोकन सिस्टम दिएर लिमिट गरेर चाहिँ जुन हामीले यो गएको शुक्रबारसम्म हामीले चाहिँ बिरामीको टोकन चाहिँ 200सम्म गरेको थियो र फलोअपमा आउन चाहिँ हामीले चाहिँ उहाँलाई काउन्ट गरेको थियो र त्यस्तै गरेर हामी 260, 280 हेर्ने गरिरहेको थियौँ। र हामीले अहिलेको हिसाबमा चाहिँ फेरि अब बिरामीको चाप एकदम बढेर अब बिरामीहरू आएर फर्किने, बिरामीहरूलाई एकदम गुनासो बढेको हिसाबले अब हामीलाई धेरै गुनासो आइसकेपछि हामीले अब के गर्ने भन्दाखेरि यो हिजोको आइतबारदेखि हामीले चाहिँ के गर्यौँ भन्दाखेरि अब बिरामीलाई हामीले चाहिँ यो अनलिमिटेड हेर्ने, 11 बजीसम्म चाहिँ उहाँहरू आउनुभयो भने त्यो अवधिभरिमा हामीले बिरामी सबै हेर्ने भनेर हामीले गऱ्यौँ। र खुल्ला गर्दाखेरि अहिले हामीलाई त्यति गाह्रो भएको छैन, तर अलि हामीले अलिकति टाइम लम्बाएर चाहिँ अलिक ओभर टाइमको हिसाबले हामी चलाएको छौँ। र त्यो गर्ने समयमा हामी कहाँ के छ भने अहिले मोटामोटी हामीले सबै बिरामी हेर्दाखेरि चाहिँ हामीले देख्ने भनेको बिरामी सबभन्दा बढी चाहिँ अब रोग नै बढी वृद्ध वृद्धहरूलाई हुन्छन्। अब यो रोग हामीले सबभन्दा बढी देखेको एउटा मोतीबिन्दु सबभन्दा बढी हामी कहाँ देखेको अहिले मोतीबिन्दु नै छ। र अब यही मोतीबिन्दुको रोगले गर्दाखेरि नै हामी कहाँ अहिले चाहिँ रोग पनि भन्दाखेरि अब मोतीबिन्दुको शल्यक्रिया गर्ने पनि नम्बर एकदम बढिरहेको छ। जस्तै अहिले हामी कहाँ नम्बर भन्ने क्रममै भन्ने हो भने अब पहिला हामीले मोतीबिन्दुको अपरेसन गर्दाखेरि हप्ताको 2 दिन गर्ने गर्थ्यो भने अहिले हामी हप्ताको 5 दिन जस्तै सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार गर्ने गरेको छौँ। 5 दिनै बढाउनु पर्ने स्थिति आइसकेको छ। अब यसले के सङ्केत गरेको छ भने हामीका मोतीबिन्दुको बिरामी चाहिँ दिनादिन बढिरहेको छ र यो मोतीबिन्दुको बाहेक हामीका अरू बिरामी भनेको दीर्घकालीन रोगहरू जस्तै हुन्छ जलबिन्दु, अनि यो प्रेसरको असरले गर्दा हुने आँखामा हुने रोग, अनि सुगरले गर्दा हुने आँखामा रोग, यी बिरामीहरू पनि बढिरहेको छ होइन। अब मोटामोटी भनेको हामीले यही नै भन्नु पर्ला अहिलेको रोगहरूको बारेमा।
अस्पतालका 9 जना कर्मचारीलाई यसअघि कोरोना संक्रमण पुष्टि भएपछि अस्पताल प्रशासनले उपचार सेवालाई खुम्च्याएको थियो। अस्पतालले 11 बजेसम्म टोकन पाउने व्यवस्था गरेपछि 300 भन्दा बढी बिरामीको उपचार भएको अस्पतालले जनाएको छ। पछिल्लो समय वायु प्रदूषण र मोबाइलको अत्याधिक प्रयोगका कारण आँखाको समस्या देखिएपछि बिरामी बढ्न थालेका छन्। लामो समयसम्म भएको बन्दाबन्दीमा बालबालिकादेखि वृद्ध वृद्धाले समेत मोबाइलको अत्याधिक प्रयोग गरेका कारण आँखाका बिरामी बढेको अनुमान अस्पतालले गरेको छ। बिरामीले नयाँ दर्ताका लागि 90 रुपैयाँ र पुरानो दर्ताका लागि 70 रुपैयाँ शुल्क तिरेर उपचार गर्दै आएका छन्। अस्पतालले खर्च पनि बढेको भन्दै शुल्क वृद्धिको गृह कार्य पनि गरिरहेको अस्पतालले जानकारी दिएको छ। आँखा अस्पतालमा 3 जना आँखाका विशेषज्ञले नियमित जाँच गरिरहेका छन्। हेटौँडा सामुदायिक आँखा अस्पतालले विगतका वर्षमा 35 देखि 40वटा आँखा शिविर गर्दै 2000 जनालाई मोतीबिन्दुको निशुल्क शल्यक्रिया र 15,000 जनाको आँखा जाँच निशुल्क गर्दै आएको थियो। यस वर्ष कोरोना महामारीका कारण शिविर सञ्चालन गर्न नसकिएको आँखा अस्पतालले जनाएको छ। अस्पतालका अनुसार अब शिविरका कार्यक्रमहरूलाई पनि निरन्तरता दिने अस्पतालको तयारी छ।
अवश्य हामी लकडाउन पछाडि फेरि पूर्ववत रूपमा अस्पताल सञ्चालन गर्ने प्रयास गरिरहेका छौँ। त्यसैको प्रयासस्वरूप अहिले हामीले सुरुमा टोकन थोरै थोरै नम्बर थियो, अब हामीले बिरामीहरू फर्किनु नपरोस्, टाढाबाट आएको बिरामीहरूले सेवा पाउन्, आँखा उपचारबाट वञ्चित हुनु नपरोस् भनेर 11 बजीसम्म टोकन गरेका छौँ। त्यसले गर्दाखेरि हामीले सुरुका दिनहरूमा 350 जति बिरामी हेर्दै थियौँ यो कोरोनाभन्दा अगाडि भने अहिले हामी त्यही उसमा आइसकेका छौँ। अस्ति आइतबार 337 जना बिरामी हेऱ्यौँ र पछि अहिले हिजो 304 आज छ र यो 300को एभरेजमा जान्छ भन्ने अपेक्षा गरेको छौँ र बिस्तारै स्थिति सहज हुँदै गयो भने अझ हामी बिरामीलाई राम्रो सेवा दिने प्रयास गर्दैछौँ र निःशुल्कको हकमा निःशुल्क हाम्रो क्याम्पहरूमा सामुदायिक कार्यक्रम अन्तर्गत निःशुल्क गर्ने आएको थियो। अहिले कोरोनाले सामुदायिक कार्यक्रम गरेका छैनौँ र सबै कुरा सामान्य भयो भने हामी फेरि निःशुल्क शिविर सञ्चालन गरेर निःशुल्क शल्यक्रियाहरू गर्दै जाँदैछौँ। हाम्रो लगभग 50% सम्पूर्ण शल्यक्रियाको आधा जसो चाहिँ निःशुल्क शल्यक्रिया हुन्छ। वार्षिक हाम्रो 5000को एभरेजमा शल्यक्रिया हुन्छ भने 2500 जति निःशुल्क शल्यक्रिया हुन्छ। त्यसमा हामीले अस्पताल आउन नसकेका बिरामीहरूको घरमै पुगेर आँखा शिविर सञ्चालन, गाउँठाउँमा पुगेर आँखा शिविर सञ्चालन गरेर यहाँ अस्पताल ल्याएर मोतीबिन्दुको निःशुल्क अपरेसन गर्ने गरेका छौँ।
फेरि पनि कोरोना सङ्क्रमण मुलुकमा बढ्यो भनेर स्वास्थ्य मन्त्रालयले फेरि चाहिँ सतर्क गराइरहेको अवस्था छ। फेरि सङ्क्रमण बढ्यो भने आँखा हस्पिटल कसरी अगाडि बढ्छ?
हामी त्यही भएर अहिले पूर्ण हामी नम्बर खोले पनि हामी एकदम सतर्कता अपनाएको छौँ, मास्क अनिवार्य गरेका छौँ, भौतिक दूरीलाई केही हदसम्म मेन्टेन गर्ने प्रयास गरेका छौँ, सकेसम्म मास्क कन्ट्रोल भिड नहोस् भनेर गरिरहेका छौँ, त्यही सतर्कता अपनाइरहेका छौँ। Thank you.
हेटौँडा सामुदायिक आँखा अस्पतालमा दृष्टिदोष, बालबालिकामा आँखा रातो भएर चिलाउने, चोटपटक लाग्ने, मोतियाबिन्दु, जलबिन्दु, मधुमेह र उच्च रक्तचाप जस्ता समस्या लिएर बिरामी आउने गरेको अस्पतालले जनाएको छ। अस्पतालमा मकवानपुरसहित बारा, पर्सा, रौतहट, सर्लाही, महोत्तरीका बिरामी उपचार गर्न आउने गरेको अस्पतालको भनाइ छ। अस्पतालले बिरामी परीक्षण, सामान्य शल्यक्रिया, शिविर मार्फत मोतियाबिन्दुको शल्यक्रिया, चस्मा तथा औषधि वितरण र परामर्श सेवा दिँदै आइरहेको छ। हप्तामा आइतबार र सोमबार बाहेक 5 दिन अस्पतालले शल्यक्रिया गर्ने गरेको छ। आँखा अस्पतालमा 46 जना कर्मचारी कार्यरत छन्। हेटौँडामै सुविधा सम्पन्न अस्पताल सञ्चालन भइरहँदा आँखा सम्बन्धी सामान्य तथा जटिल प्रकारका रोगको उपचारका लागि बाहिरी जिल्ला जानुपर्ने अवस्था नआएकाले जिल्लावासी खुसी छन्। दर्शकवृन्द, विगत 2 हप्तादेखि बागमती प्रदेशको राजधानी हेटौँडा आसपास र अधिकांश स्थानीय तहका वन जङ्गल क्षेत्रमा डढेलो दन्किरहेको छ। गर्मी, लामो खडेरी र उच्च वेगको हावाहुरीका कारण दिनहुँ जिल्लाका विभिन्न भागमा डढेलो लागेको तथ्याङ्क आएको छ। डढेलो लाग्दा हेटौँडा उपमहानगरपालिका, मकवानपुर गढी, भीमफेदी लगायतका गाउँपालिकामा खानेपानी पाइप जलेर नष्ट भएका छन्। नेपालमा फागुनदेखि जेठसम्म डढेलो बढी लाग्ने गर्छ। यो चैतमा लागेको डढेलो विगत 5 वर्षदेखिकै सबैभन्दा बढी हो। चुरे, तराई तथा मध्य पहाडी जिल्लाका वनमा लागेको डढेलो रोकिन सकेको छैन। हेरौँ एक रिपोर्ट।
विगत 2 हप्तादेखि बागमती प्रदेशको राजधानी हेटौँडा आसपास र अधिकांश स्थानीय तहका वन जंगल क्षेत्रमा डढेलो दन्किरहेको छ। गर्मी, लामो खडेरी र उच्च वेगको हावाहुरीका कारण दिनहुँ जिल्लाका विभिन्न भागमा डढेलो लागेको तथ्याङ्क आएको छ। डढेलो लाग्दा हेटौँडा उपमहानगरपालिका, मकवानपुर गढी, भीमफेदी लगायतका गाउँपालिकामा खानेपानी पाइप जलेर नष्ट भएका छन्। नेपालमा फागुनदेखि जेठसम्म डढेलो बढी लाग्ने गर्छ। यो चैतमा लागेको डढेलो विगत 5 वर्षदेखिकै सबैभन्दा बढी हो। चुर्रे तराई तथा मध्य पहाडी जिल्लाका वनमा लागेको डढेलो रोकिन सकेको छैन। हेटौँडा उपमहानगरपालिका वडा नम्बर 1 भैरव डाँडा क्षेत्रमा विगत हप्ता दिनदेखि डढेलो लागिरहेको छ। भैरव डाँडामा निरन्तर डढेलो लाग्ने क्रम चलिरहँदा खानेपानीको पाइप जलेर त्यहाँका स्थानीय खानेपानी खानबाट वञ्चित हुनु परेको छ। डढेलोले खानेपानीको पाइप जल्दा बुधबार दिउँसोबाट खानेपानीबाट वञ्चित हुनु परेको स्थानीयको गुनासो छ। भैरव डाँडामा डढेलो बस्ती नजिक आइपुग्दा धेरै जोखिम बढेकाले रातभरि सुत्न नसकेको स्थानीयको भनाइरहेको छ। पाथिभरा मन्दिर क्षेत्रमा यसअघि पनि खानेपानीको सहज आपूर्ति हुन सकेको थिएन। निजी स्रोतबाट खानेपानीको व्यवस्थापन गरेका स्थानीय डढेलोले पाइप नै जलेपछि पुनः खानेपानी व्यवस्थापनका लागि चिन्तित बनेका छन्। भैरव डाँडामा मात्र नभई हेटौँडासँग जोडिएको मकवानपुर गढी 4 नम्बर वडाको विभिन्न स्थानमा बागमती प्रदेशको मुख्यमन्त्री कार्यालय, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय, वन निर्देशनालय, डिभिजन वन कार्यालय, हेटौँडाको कार्यालय नजिक रहेको जंगलमा पनि डढेलो लागेको थियो। डढेलो लगाउनेको पहिचान हुन नसके पनि कार्यालयको आगलागी नियन्त्रण गर्ने टोलीले नेपाली सेनासँग समन्वय गरी डढेलो नियन्त्रणमा काम गरिरहेको वन कार्यालयले जनाएको छ।
आगलागीको वन डढेलोको अवस्था यो वर्ष अलि चाहिँ भयावहकै रूपमा चाहिँ देखा परेको छ। जताततै आगलागी भइरहेको चाहिँ छ र चाहिँ खबर पनि आइरहेछ र हाम्रो चाहिँ डिभिजन वन कार्यालयको संयन्त्र चाहिँ आगलागी नियन्त्रणमा चाहिँ लागिराखेको छ। तैपनि चाहिँ जताततै आगो लागिसकेपछि चाहिँ नियन्त्रण गर्न कठिनाइ भएको अवस्था चाहिँ छ। हाम्रो चाहिँ अब केही सशस्त्र वनरक्षकहरूको टोली पनि छ र केही चाहिँ निशस्त्र वनरक्षकहरू पनि छन्। आगो लागेको खबर चाहिँ प्राप्त हुनासाथ चाहिँ हामी टोली चाहिँ हाम्रो सवारी साधनमा, त्यसपछि गएर ट्र्याक्टरमा चाहिँ पानी बोकेर हिँड्ने चाहिँ पनि गरेका छौँ हामीले। त्यसमा चाहिँ के अरे पम्पिङ सेट पनि फिट गरेका छौँ। सहज र चाहिँ त्यो निभाउन सकिने ठाउँमा त्यसले पनि चाहिँ ट्र्याक्टर जान सक्ने, सवारी साधन जान सक्ने ठाउँमा त्यसबाट पनि चाहिँ नियन्त्रणको प्रयास गरेका छौँ। तर चाहिँ अब चाहिँ आगो लाग्न नै चाहिँ नदिनु चाहिँ उत्तम चाहिँ उपाय हो। आगो लागिसकेपछि नियन्त्रण गर्न चाहिँ बहुत चाहिँ कठिन भइरहेको चाहिँ अनुभवले बताएको छ। अब हेर्नुहोस्, यो डढेलो चाहिँ आगो लाग्ने भन्ने कुरा चाहिँ चाहे चाहिँ वनको आगो होस्, चाहे चाहिँ वनभन्दा बाहिरको आगो होस्, आगो लाग्नलाई चाहिँ मुख्य गरी तीन चिजको आवश्यकता पर्छ। एउटा चाहिँ जल्ने चाहिँ पदार्थ होइन, अर्को चाहिँ अक्सिजन, अनि तेस्रो चाहिँ आगोको स्रोत होइन। अब अक्सिजन वायुमण्डलमा 21% छ, त्यसलाई चाहिँ हामीले चाहिँ त्यो कन्ट्रोल गर्ने चाहिँ सम्भावना रहेन होइन। जङ्गलमा चाहिँ जल्ने पदार्थ पात पतिङ्गर चाहिँ सोतरहरू चाहिँ जुन जङ्गलमा खसेका हुन्छन् त्यसलाई चाहिँ समयमा चाहिँ नै अर्ली चाहिँ बर्निङ सिजन चाहिँ त्यसलाई चाहिँ सोरेर चाहिँ कन्ट्रोल बर्निङ गऱ्यो भनेदेखि चाहिँ आगलागी कम हुन सक्थ्यो। अब कन्ट्रोल बर्निङ गऱ्यो भने चाहिँ त्यो नियन्त्रण हुन सक्थ्यो। यस वर्ष चाहिँ अब अलिकति बढी नै चाहिँ वन डढेलो चाहिँ लागेको छ र प्राकृतिक रूपमा चाहिँ यसो चाहिँ निश्चित समयावधिमा चाहिँ हप्ता 10 दिनमा, हप्ता 10 दिनमा यसो चाहिँ पानी पर्ने अथवा बर्सात हुने चाहिँ अवस्था चाहिँ बनेको भए चाहिँ पनि त्यो नियन्त्रण गर्न सजिलो हुन्थ्यो। अहिले अब चाहिँ पानी पनि नपरिरहेको अवस्था, अत्याधिक चाहिँ गर्मी र चाहिँ सुक्खा याम भएको कारणले गर्दाखेरि र चाहिँ वनमा चाहिँ पतझडहरू चाहिँ पर्याप्त भएको कारणले गर्दाखेरि चाहिँ त्यो आगलागी नियन्त्रण गर्न कठिनाइ भइरहेको छ। हामीले चाहिँ अब विभिन्न प्रयासहरू पनि गरेका छौँ। अब वनको संयन्त्र मात्रै होइन, हामीले चाहिँ अरू सुरक्षा निकायका चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी, त्यसपछि नेपाली सेना सँग पनि चाहिँ समन्वय गरेका छौँ। हिजो मात्रै हामीले चाहिँ एउटा चाहिँ समन्वय बैठक बस्यौँ। त्यसपछि त्यहाँबाट चाहिँ वनमा डढेलो चाहिँ अति भयो, यसलाई चाहिँ नियन्त्रण गर्न सबै चाहिँ को संयुक्त प्रयासमा अगाडि बढ्नु पर्यो भनेर चाहिँ हामीले चाहिँ समन्वय बैठक बस्यौँ। त्यसबाट चाहिँ अब फोकल पोइन्टहरू चाहिँ तोकिदिनु भएको छ चाहिँ नेपाली सेनाले चाहिँ, नेपाल प्रहरीले चाहिँ, सशस्त्र प्रहरीले र चाहिँ यो कम्युनिकेसन गर्ने। अहिले पनि चाहिँ हाम्रो टोली चाहिँ यता बकैयाको चाहिँ बुदुने भन्ने ठाउँमा चाहिँ आगो लागि भयो भनेर चाहिँ हाम्रो टोली र नेपाली सेनाको चाहिँ फास्ट ट्र्याकमा खटिएको नेपाली सेना त्यहाँ चाहिँ आगोलागी नियन्त्रणमा चाहिँ डढेलो नियन्त्रणमा लागिरहेको छ। र यसरी चाहिँ हाम्रो तर्फबाट चाहिँ प्रयास चाहिँ भरपर्दो प्रयास गरेका छौँ र प्रयास गर्दा गर्दै पनि चाहिँ के अरे चाहिँ काबुभन्दा बाहिरको स्थिति सिर्जना भएको छ अहिले चाहिँ।
त्यस्तै गरी त्यो जुन वनमा आगो लगाउने, जुन डढेलो लगाउने मान्छेहरूलाई चाहिँ जसले चाहिँ उसले त जस्तै वनको त्यो पत्कर जल्छ, सँगसँगै राम्रो घाँस पलाउँछ, अनि सँगसँगै त्यो झाडीहरू चाहिँ त्यो नासिन्छ, हिँडडुल गर्न सजिलो हुन्छ भन्ने हिसाबले उनीहरूले आफ्नो व्यक्तिगत फाइदाको हिसाबले लगाइरहेको हुन्छ। त्यसरी आफ्नो व्यक्तिगत फाइदाको लागि लगाइरहँदाखेरि चाहिँ एउटा वनमा आगो लागिसकेपछि वन्य जन्तु सँगसँगै त्यहाँको जडीबुटीहरू सबै नाश हुन्छ नै। ती लाउने मान्छेहरूलाई चाहिँ के छ एउटा कानुनले के भन्छ र वन नियमले के भन्छ?
अब यो चाहिँ कानुनमा त छ स्पष्ट, वन ऐनमा चाहिँ व्यवस्था छ, चाहिँ ऐनमा व्यवस्था भएर मात्रै पुग्दो रहेछ। ऐनमा चाहिँ के छ भनेदेखि वन ऐन 2076 को चाहिँ दफा 49 घ, 49 को खण्ड घमा चाहिँ वनमा चाहिँ आगो लगाउने र आगो लागि हुने किसिमको कुनै पनि हरकत क्रियाकलाप चाहिँ गरेमा चाहिँ त्यसलाई चाहिँ वन ऐन 2076 ले चाहिँ कसुर मानेको छ है। अब त्यो कसुर गर्नेलाई चाहिँ दफा 50 को चाहिँ उपदफा 4 मा चाहिँ बिगो भए, बिगो हानि नोक्सानी भएको भए बिगो असुल गर्ने, त्यो गरेर चाहिँ 20,000 रुपियाँसम्म जरिवाना वा चाहिँ 3 वर्षसम्म कैद वा दुवै सजाय गर्ने भन्ने व्यवस्था छ। कानुनमा त व्यवस्था छ, तर चाहिँ आगो लगायो कसले है, कहाँबाट लाग्यो भनेर चाहिँ त्यो चाहिँ प्रमाण जुटाएर कारवाही गर्न, त्यसको चाहिँ विषयमा चाहिँ उजुरी चाहिँ दर्ता हुन आएको अवस्था कसैले पनि फलानाले आगो लगायो भनेर चाहिँ अहिलेसम्म मेरो चाहिँ जागिरको चाहिँ करिब करिब चाहिँ अब उत्तरार्धतिर छु म। धादिङमा एकजना प्रतिवादीका विरुद्धमा चाहिँ उजुरी चाहिँ दर्ता भएको मलाई अनुभव छ, नत्र अहिलेसम्म चाहिँ फलानाले आगो लगायो, डढेलो चाहिँ वन डढेलो चाहिँ लगायो भनेर चाहिँ उजुरी चाहिँ आएको अवस्था पनि छैन र चाहिँ आगो लगाएको चाहिँ अवस्था चाहिँ रेड ह्यान्ड चाहिँ फेला पारेको अवस्था पनि छैन। त्यसले गर्दाखेरि चाहिँ कठिनाइ भयो। कानुनमा त व्यवस्था छ,
भनेपछि अहिलेसम्म चाहिँ यो वन डढेलो चाहिँ लाएको भनेर कोही कसैलाई अहिलेसम्म कारवाही भएको छैन।
छैन, यहाँ चाहिँ भएको छैन।
जस्तै अब यसलाई नियन्त्रणको लागि योभन्दा पछाडि अरू फर्दर प्रोसेसहरू के के भइरहेछ?
अब यसमा चाहिँ त हामी अब पानीसहितको चाहिँ भेहिकल चाहिँ आवश्यक परेको बेला मुभ गर्ने चाहिँ व्यवस्था गरेका छौँ यहाँ है। अब चाहिँ नगरपालिकासँग पनि समन्वय गर्छौँ र त्यस्तै चाहिँ किसिमको चाहिँ दमकल पनि पुग्न सक्ने ठाउँमा चाहिँ नगरपालिकाको सहयोग पनि हामीले चाहिँ मागेका छौँ। चाहिँ सम्बन्धित वडाहरूबाट वडा अध्यक्षज्यूहरूले पनि चाहिँ फोन गर्नुहुन्छ, अनि त्यहाँबाट चाहिँ अब नगरपालिकासँग चाहिँ समन्वय गरेर चाहिँ दमकल झिकाउनु पर्यो भन्ने कुरा पनि गरिएको छ र चाहिँ कता कति चाहिँ नगरपालिकाको दमकल पनि मुभ भएको छ। हाम्रो टोली चाहिँ सशस्त्र वनरक्षकहरूको टोली, निशस्त्र वनरक्षकहरूको टोली पनि मुभ भएको भएछ होइन। र सकेसम्म चाहिँ लागेको आगो नियन्त्रण गर्ने प्रयासमा चाहिँ हामी छौँ। तर चाहिँ अब यो आगो चाहिँ भनेको नजिक पर्न चाहिँ साह्रै गाह्रो हुने र चाहिँ आगोको धरातलीय चाहिँ स्वरूप चाहिँ भिरालो भएको ठाउँमा चाहिँ ज्यादै कठिन हुने, त्यहाँ चाहिँ अरू सवारी साधन पनि नजाने, चाहिँ खालि उही चाहिँ स्याउला म्याउलाले पिटपाट पारेर जति निभ्यो निभ्यो चाहिँ अब त्यो स्याउलाले पिट्ने भन्ने कुरा त आगोको नजिकै जानु पर्यो, नजिकै जान चाहिँ एकदमै असम्भव हुने भए हुनाले चाहिँ एकदम कठिनाइ चाहिँ भइरहेको अवस्था चाहिँ हो।
त्यसलाई नियन्त्रण गर्न लागि जनशक्तिको पनि सँगसँगै र एउटा जुन आवश्यक जुन वस्तुहरूको पनि त्यसको चाहिँ सामग्रीहरूको पनि त्यसको पनि अभाव लगभग देखियो।
सामग्रीको पनि चाहिँ पर्याप्तता छैन, अलिअलि चाहिँ सामग्रीको पर्याप्तता छँदै छैन।
अब आगलागीको चाहिँ फायर फाइटिङ चाहिँ टोलीहरूलाई चाहिँ विशेष किसिमको चाहिँ त्यो चाहिँ युनिफर्मै चाहिँ आगोबाट बच्ने खालको युनिफर्मको जरुरी पर्छ। अनि त्यसपछि चाहिँ पिट्ने चाहिँ विभिन्न किसिमका चाहिँ औजारहरू, निभाउने औजारहरू है, माटो प्रयोग गर्ने चाहिँ बेल्सा सेल्सा आदि इत्यादि सबै चाहिँ त्यो हुनुपर्छ। ती औजार पनि पर्याप्तता छैन। अनि त्यो टेक्नोलोजी भनेको चाहिँ सामान्य चाहिँ आगो निभाउनु मात्रै रहेछ। ठुलो आगो लागिसकेपछि चाहिँ हामीसँग चाहिँ अब चाहिँ विकसित मुलुकमा युरोप अमेरिकातिर जस्तो चाहिँ त्यो चाहिँ हेलिकप्टरमा पानी लिएर गएर माथिबाट झर्र पानी खसाल्न सक्ने हैसियत र चाहिँ सुविधामा हामी छैनौँ। त्यो नभएपछि चाहिँ अब गाह्रो चाहिँ हुँदो रहेछ।
के अरे जिल्ला यो हाम्रो तपाईँको कार्यालयले चाहिँ यो डढेलो लागिसकेपछि त्यसलाई निभाउने मात्रै प्रयास भएको छ कि अथवा त्योभन्दा अगाडि पनि त डढेलो के गर्यो?
होइन, हामीले चाहिँ सचेतनाका कार्यक्रमहरू पनि गरेका छौँ। चाहिँ अब यो हाम्रो चाहिँ यस डिभिजन वन कार्यालय अन्तर्गत 8वटा सब डिभिजन वन कार्यालयहरू छन्। 8वटा सब डिभिजन वन कार्यालयमा सब डिभिजन स्तरीय चाहिँ हामीले जनचेतना अभिवृद्धि गर्ने गोष्ठीहरू चाहिँ स्थानीय चाहिँ जनप्रतिनिधि, स्थानीय सामुदायिक वनका चाहिँ प्रतिनिधिहरू, त्यसपछि गएर चाहिँ अन्य चाहिँ के अरे चाहिँ प्रहरीहरू, त्यसपछि गएर चाहिँ उपलब्ध भएसम्मका चाहिँ सरोकारवालाहरूलाई चाहिँ समावेश गराएर चाहिँ गोष्ठी गर्ने र चाहिँ जनचेतनाको कार्यक्रम पनि गरेका छौँ। अनि त्यसपछि त्यहाँबाट हाम्रो एफएम रेडियोहरूबाट चाहिँ जिङ्गलहरू पनि बजिरहेको अवस्था छ डढेलो नियन्त्रण सम्बन्धमा सबै कार्यहरू। अनि त्यसपछि हामीले जिल्ला स्तरमा पनि चाहिँ सुरक्षा निकायसँग चाहिँ हिजै मात्रै हामीले चाहिँ समन्वय बैठक बसेर चाहिँ संयुक्त प्रयास गर्नु पर्यो भनेर चाहिँ गऱ्यौँ होइन। जिल्ला स्तरको गोष्ठी पनि गऱ्यौँ। यसरी चाहिँ सचेतनाका कार्यक्रमहरू पनि गरेका छौँ हामीले। प्रिभेन्टिभ मेजर पनि अपनाएका छौँ। आगो लागेपछि चाहिँ निभाउन चाहिँ दौडिने चाहिँ गरी चाहिँ टोली पनि तयार, ऱ्यापिड रेस्पोन्स टिमहरू पनि हामीले चाहिँ अरू विपदका अवस्थामा चाहिँ नेपाली सेनामा, नेपाल प्रहरीमा अलरेडी ऱ्यापिड रेस्पोन्स टिमहरू छ र त्यो भयो भनेदेखि हामीलाई खबर हुनासाथ हाम्रो चाहिँ टिम परिचालित हुन्छ भनेर उहाँहरूले चाहिँ हामीलाई चाहिँ आश्वासन पनि दिनुभएको छ र चाहिँ प्रहरीको टिम पनि परिचालन भएको अवस्था हो।
त्यो मान्छे सबै इमान्दार हुँदैन, के अरे जसले पनि बदमासी त गरिहाल्छ नि, एकजनाले बदमासी गर्दाखेरि धेरैजना चाहिँ पीडित हुन्छ। कुनै मान्छे चाहिँ एउटा डढेलो लाग्ने सम्भावित क्षेत्रको छेउमा चाहिँ कसैको घर छ, कसैले बदमासी गरेर त्यसको घर नष्ट हुने अवस्था छ, यस्तो अवस्था आयो भने त्यसबाट बच्नको लागि चाहिँ स्वयं व्यक्तिले चाहिँ कस्तो तयारी गर्न सकेला?
छ।
जस्तै अग्निरेखाले कतिको प्रभावकारी भूमिका खेल्न सक्छ?
अग्निरेखाले चाहिँ हो चाहिँ अब त्यो झ्याप्पै आइहाल्यो भने अब एउटा व्यक्ति विशेषले गरेर त यो समस्या समाधानै हुँदैन होइन। अब इन्डिभिजुअलले एकजनाले एकजनाको प्रयासले क्षणिक चाहिँ अब चाहिँ केही चाहिँ बचाउन त सक्ला, तर समग्रमा चाहिँ एकजनाले त गरेर यो सम्भव छैन। चाहिँ यसमा चाहिँ सामूहिक प्रयास नै अगाडि बढ्नु जानु जरुरी छ।
डढेलोले वनजंगल आसपासका बस्तीहरू त्रासमा छन्। डढेलोले वनजंगलको बोट बिरुवा नष्ट हुनुका साथै जंगली जनावर चराचुरुङ्गी समेत नष्ट भइरहेको डिभिजन वन अधिकृत पौडेल बताउँछन्। डढेलोको कारण बोट बिरुवा र पशुपक्षी मात्र होइन, मानव स्वास्थ्यका लागि पनि असर गरिरहेको छ। नगरका आसपास क्षेत्रमा डढेलो लाग्दा धुवाँले आँखा पोल्ने, सास फेर्न समस्या देखिने बजार क्षेत्रका स्थानीयहरूको गुनासो छ।
दर्शकवृन्द, डढेलोका कारण बोट बिरुवा र पशुपन्छी मात्र होइन, मानव स्वास्थ्यका लागि पनि असर गरिरहेको छ। नगरका आसपास क्षेत्रमा डढेलो लाग्दा धुवाँले आँखा पोल्ने, श्वास फेर्न समस्या देखिएको बजार क्षेत्रका स्थानीयले गुनासो समेत गरेका छन्। हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौँडाबाट सञ्चालित पहिलो satellite television national gold television.